सब्स्क्राइब गर्नुहोस् सूर्यकान्छु च्यानललाई र दायाँपट्टि भएको बेल आइकनलाई थिचेर नयाँ भिडियो तुरुन्तै हेर्नुहोस्। मिठा मिठा ट्विट्सको लागि पुरा भिडियो हेर्नुहोस्। हाम्रो नेपालमा जब चाडपर्व आउँछन् अनि अनेक किसिमले गरिबलाई मार्ने कोसिस गरिन्छ। त्यही भएर त विदेशिएका नेपाली सकेसम्म स्वदेश फर्किनै चाहन्नन्। डाक्टर इन्जिनियर बन्ने रहर त हामीलाई नि कहाँ नभएको हो र। गरिबले हातमा ठुला ठुला पुस्तकको साटो साना साना हवाई टिकट र पासपोर्ट थमाइदियो। खानदानी ज्वाइँ होइन बाबा, इमान्दारी ज्वाइँ खोज्नुहोस्। बरु कुटो कोदालो उकाली ओह्राली गर्न तयार छु, तर तपाईँहरूको इज्जत लिलामी भएको हेर्न चाहन्न। जो आफ्नो जिन्दगी देखेर सदैव निराश रहन्छ उनीहरू जीवनमा कहिल्यै सफल बन्न सक्दैनन्। जिन्दगी सिक्न, सिकाउन, जान्न, रमाउनका लागि हो। म कसैसँग शिर झुकाएर जिउँदिन, किनकि शिर झुकाएर त तिनीहरू जिउँछन् जसको मुटु कमजोर अनि मन कालो हुन्छ। हाँस्ने रमाउने कोसिस सधैँ गरिरहनु, किनकि यो जिन्दगीले त सधैँ रुवाउन मात्रै खोज्छ।
यो कलियुग हो। यहाँ प्रेम गर्न हनुमानजीले जसरी छाती च्यातेर तस्बिर देखाउनु पर्दैन, खल्तीको पर्स निकालेर देखाइदेऊ काफी हुन्छ।
जिन्दगीमा सब थोक भुल्नु, तर आमाले बोकेको घाँसको भारी र बाले बोकेको जिम्मेवारी कहिल्यै नभुल्नु। हर कोही व्यक्तिको मुस्कानको प्रशंसा गरिन्छ, किनकि मुस्कान सबैको मुहारमा सुहाउँछ। आँसु कसैलाई मन पर्दैन, तैपनि कुन व्यक्ति होला र उसलाई आँसुले कहिल्यै लखट्दैन। त्यो व्यक्ति महान हो जसले आफ्नो आँसु लुकाई अरूको निम्ति मुस्कान दिई आफू खुसी भएको उदाहरण दिन्छ। मानिसको बोली र चरित्र तपाईको हैसियत र तपाईबाट हुने फाइदा अनुसार फरक समयमा फरक शैली र चारित्रिक प्रदर्शन हुन्छ। जतिसुकै राम्रो काम किन नगर्नुहोस्, तपाईको तारिफ र योगदानको चर्चा केवल चितामा जल्दै गर्दा हुन्छ या तपाईको निम्ति च्यान खन्दै गर्दा हुन्छ।
विदेशमा जुन काम गरिन्छ त्यो काम स्वदेशमा पनि गर्न तयार हुन्छन्। सरकारले मूल्य वृद्धि र महँगी मध्यनजर राखेर मेहनत अनुसारको उचित मूल्य तोकिदिनु पर्यो नि।
अचम्म छ यहाँ दिदीले भाइलाई चिन्दैनन्, अझै अचम्म त बहिनीले दाइलाई चिन्दैनन्। मैले सहरलाई यसकारण जङ्गली भनिदिएँ किनकि यहाँ मान्छेले मान्छेलाई चिन्दैनन्। आँसुको कुनै आवाज त हुँदैन, तर यो आवाज बिनहरूको पनि दरिलो आवाज बन्न सक्छ।